अब चट्टसँगले हामी चामल धुन्छौँ। कस्तो दामी मौसम भयो कि एकैछिनमा हेर्नु न, हरूले गहुँ छर्नु हुने अरे, चट्ट जोत्दै हुनुहुन्छ। हौवा भाइलाई टोपी हालिदेऊ लु। लगाइ चाहिँ हामी खेद्दैछौँ कुखुरो। ए यहाँ रहेछ, पक्रे। के अब चट्टसँगले पकाउँछौँ है त हामी।
यहाँ राख्नु मिलेको है।
हेर्नुहोस् है गाइज, कस्तो दामी भ्यू देखिरहेछ आज। खाने खालको भएको छ, यताबाट गर्नु पर्यो
दुईटा डल्ला
अनि एक सुरुप खानु पर्यो।
के पो खोर्सानी हैन।
Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हाम्रो महलको उँधोपट्टि चट्ट बसेर स्टार्ट गरिरहेको छौँ। र आज चाहिँ विशेष 1 गतेको दिन रहेको छ। अनि आज चाहिँ हामी ठ्याक्कसँगले समुद्र सतहबाट 3110 मिटर हाइट खोटाङ र भोजपुरको सिमाना टेम्के डाँडातिर घुम्न जाने भनेर भनेको थियौँ। यो डाँडाभन्दा थोरै माथिपट्टि चाहिँ टेम्के डाँडा पर्छ गाइज। अनि जाने भनेको, अनि घरबाट चाहिँ अब एक दुईजना नभ्याउनु हुने भयो, अनि त्यही भएर चाहिँ हामी कोही पनि गएनौँ। यदि भ्याउनु भएको भए चाहिँ हामी सबैजना जाउँ भन्ने प्लान हो नि त। अनि अब एक दुईजना नभ्याएपछि अब अनि आधीजना चाहिँ फेरि किन जाने भनेर चाहिँ गइएन गाइज। अनि त्यही हो। अनि 2 गतेदेखि त तिहार पनि लाग्दैछ गाइज। अनि भोलि चाहिँ अब ठ्याक्क काग तिहार अरे, अनि पर्सि 3 गते कुकुर तिहार, 4 गते गोरु तिहार, 5 गते गाई तिहार, अनि 6 गते चाहिँ भाइटिका होला, भाइ तिहार। अनि ठ्याक्क यो कुकुर तिहार गोरु तिहार भन्दा भन्दै के को याद आयो भने एउटा थोरै मैले जाने बुझेको चाहिँ के छ भने काग तिहार सुरुमा आउँछ है, अनि त्यसपछि कुकुर तिहार, अनि गोरु तिहार, अनि गाई तिहार किन आउँछ भने चाहिँ यो थोरै मैले बुझेअनुसार चाहिँ भन्दाखेरि चाहिँ काग अनि काग गोरु गाई होइन कुकुरहरू चाहिँ हामी दाजुभाइ अरे, मान्छे दाजुभाइ अरे। अनि चेलीले चाहिँ टिका लाउनु तिहारमा बोलाउँदाखेरि चाहिँ अनि चुलो के भन्छ, भाइ पुज्नु कि के भन्छ, भाइ पुज्नु, भाइ टिकाको दिन चाहिँ पुज्नु बोलाउँदाखेरि चाहिँ काग चाहिँ अलिकति उडेर छिटो आयो अरे होइन। अनि त्यही भएर काग तिहार अगाडि राख्यो अरे। अनि त्यसपछि कुकुर अलिक कागभन्दा अलिक बिस्तारो आएछ, अनि त्यसपछि कुकुर तिहार राखेछ क्या। अनि त्यसपछि गाईभन्दा अलिक गोरु छिटो कुद्नु सक्यो होइन, अनि गोरु तिहार राख्यो। अनि लास्टमा गाई तिहार राखेछ होइन।
म तिमीलाई टिकटक लाउनु हालिदिनु।
गाई तिहार राख्नुको कारण चाहिँ अब गोरुभन्दा अलिकति ढिलो गाई आएछ क्या, अनि गाई तिहार राखेछ। अनि त्यसपछि मान्छे चाहिँ अब स्पिड कुद्नु पनि नसक्ने होइन, स्पिड कुद्नु नसकेपछि लास्टमा आएछ। लास्टमा आएपछि चाहिँ भाइटिका राखेछ क्या लास्टमा, भाइ तिहार। अनि त्यही भएर चाहिँ काग अगाडि उडेर आयो, काग तिहार राख्यो। त्यसरी नै तिहार चाहिँ राखेको थियो भन्ने एउटा मैले चाहिँ सुन्नुमा आएको थियो। अनि तपाईँहरूलाई थोरै जानकारी पनि गराइहालेँ। अनि गाइज, अनि आज 1 गतेको दिन रहेको छ। अनि आज चाहिँ चट्टसँगले के गरौँ भनेर भन्दाखेरि लोकल कुखुरा काटेर चाहिँ चाहिनेलाई होइन, अब आमा नानाहरू पनि काठमाडौँबाट आउनु भएको छ नि त। अब उता काठमाडौँतिर लोकल कुखुराहरू खासै पाउँदैन, नपाएपछि आज चाहिँ लोकल कुखुरा काटेर चट्ट नाना भान्जाहरूलाई पनि दिउँ। अनि फेरि मासु काटेको बेला आपा आमालाई नबोलाउने कुरै भएन। अनि आपा आमासँग पनि चट्ट बसेर खाउँ, सबैजना परिवार बसेर खाउँ भन्ने हिसाबले चाहिँ आज लोकल कुखुरा काटिँदैछ है त। अनि चट्ट काटेर सुप खाइँदैछ। अनि छोरी चाहिँ आज फेरि क्युट, उता देख्नु त, हाई भन्नु,
भन्नु न। ए ल
हाई भन्नु नि त, खै हाई भने माया गरिदिनु, नमस्ते खै त।
भनिदिनु, माया गरिदिनु।
अनि छोरीको उता उता। अनि छोरीले गुडिया कहिले पनि छोड्नु हुँदैन त्यो गाइज। अनि आज एकदमै मौसम पनि ठिकठिकै छ भनौँ, यतिको छ मौसम गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको मौसम जे होस् यतिको राम्रै छ। अनि घाम पनि आज चाहिँ झुल्केको छैन, यस्तो छ है त मौसमी।
ठ्याक्क अहिले कतिखेर झुल्किन्छ। अहिले कति बज्यो भने ठ्याक्कसँगले 8 बज्नु लागेको छ। आज चाहिँ भैँसीलाई घाँस पानी अनि भैँसीहरू दुहेर चट्टसँगले होइन, अनि सुँगुरलाई चारो पानी, कुखुरालाई दाना पानी गरिसक्यौँ। अब कुखुरा पनि काट्नुपर्ने हुन्छ। अनि फेरि आज चाहिँ यहाँनिर गहुँ पनि छर्नुहुन्छ जस्तो लागिरहेको छ। हलोजोहरू त्यता राखेको देख्न सक्नुहुन्छ यहाँनिर हलोजोवा। अनि यो गोरु पनि फुकाइराख्नु भएको छ बिहानै। अनि हाम्रो बिकी चाहिँ उहाँ पुगिहाल्छ कुकुर एक गोरु भएकोमा।
आउनु प्यासीमा सानो
त्यो गाइज अब हामी भित्र जाउँ, यहाँनिर पानी ल्याउँछौँ फर्स्टमा हामी गाइज, होइन त छोरी? डाइरेक्ट यहाँ लगाउनु लगाइदिनु
छोरी लाउनु हुन्छ क्या।
छोरी, यहाँ हालिदियो हो। हाम्रो छोरी फेरि काम गर्नुमा सिपालु। आजसम्म
स्टार
ल त्यही हो गाइज, अब पानी भर्नु जाँदैछौँ है त हामी चाहिँ चट्टसँगले। पानी एक के भन्छ
डोको एक डोको
एक डोको चाहिँ पानी ल्याउनु पर्ने हुन्छ। यो 16-17वटा प्याप्सी छ यहाँनिर, यो सबै जम्बू जम्बूमा चट्ट ल्याउने होइन। अनि त्यही भ्यूहरू यताको बारीहरू यस्तो देखिन्छ है। त्यतिरको हामीले घाँसहरू भुइँसी चढाएको यस्तै छ है यिनीहरूले। लामो छोरी चाहिँ अगाडि। ल हामी चाहिँ धारा पनि आइसक्यौँ है त, चट्ट पायो। धारा चाहिँ यत्रो छ है। अब समथिङ एक महिना जति होला यो पानी आउनु पनि यहाँ, अनि त्यसपछि पानी मरिहाल्छ।
लो
ल गाइज पानी भर्नु थाल्यौँ है त हामी। यसरी सफा गर्दै भर्नुपर्छ पानी चाहिँ। अनि त्यसरी
एकछिन है, फेरि पनि गर्छु ल। एकछिन है, अर्को फेरि है।
हाँस।
यहाँ अब भोजन लाग्यो ल। आम्मा हेर
ल गाइज हाम्रो पानी भरिसक्यौँ है त, बल्ल बल्ल बल्ल।
म चाहिँ मुख धुनु पऱ्यो।
बुढीले मुख पनि धोएको छैन आज। एउटादेखि कल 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 पानीमा चट्ट मुख धुने होइन छोरी? तपाईँ धुने किन? 16वटा पेप्सी। ल गाइज निसमा आइपुग्यो है त। बट्टारिन्दियो। Oh my God. चाहिँ पानी राख्छौँ है त हामी च्याट्ट होइन त। ल तिमी त्यहाँ राख, म दिन्छु।
छोरी तपाईँ यो बट्टा लगेर हिजो कसरी राखेको थियो त्यसरी नै है।
ए छोरी चाहिँ बट्टा सुकाउनु जानुभएको अरे, कहाँ सुकाउनु नि?
टिपुमा
वाउ नाइस नाइस। ल सुक्यो, छोरीले बट्टा पनि सुकाइसक्नु गाइज।
पानी ल्याउनु।
पानी दिन्छु म, तपाईँ लग्नु त्यहाँबाट ल है। सक्नुहुन्छ त बोक्नु, एउटाले त थिच्छ त तिमीलाई त। आमामा आमामा।
ल गाइस, अब हामी चट्ट भात बसाउँछौँ है त।
1 2 3।
यो खाले चामल खासै राम्रो रहेनछ। ल गाइस, अब चट्टसँगले हामी चामल धुन्छौँ। कस्तो दामी मौसम भयो कि एकैछिनमा हेर्नु न, घाम लागेपछि त जताततै हराबडा हुन्छ। यतापट्टि चाहिँ अब यो ठ्याक्क घाम लागेको छैन, अनि यतापट्टि घाम लागिरहेछ। ल त्यो दाइहरूले गहुँ छर्नु हुने अरे, चट्ट जोत्दै हुनुहुन्छ। बिक्की पनि उडेर गयो त्यहाँ।
यहाँ नै हो नि त बिक्की त टाइपको त। चामल चाहिँ हेर्दा चाहिँ लामो लामो।
त्यो खास राम्रो रहेन चामल।
अनि सातोमा सता भित्र।
लौ छोरी भित्र। हजुर। नुन। ल ल ल। ताली ताली ताली। यस्तो गरेर त। हाँस्नु त। मुख चिच्चो पार्नु न एकचोटि, कस्तो हुन्छ हौ मुख चिच्चो? हौ बा। भाइलाई टोपी हालिदेऊ लु। अब चाहिँ। के भयो? टोपी पसेन? म लगाइदिन्छु। छोरीको चाहिँ एक्सर्साइज फेरि गाइस यहाँ हेर्नु न है। अबे अरे। ओइ।
दुधु कता छ?
पराईसँगै मुटु साटेकी छोरी।
माम खाने होइन? यहाँ बस्नु न पिरामा।
अहिले चाहिँ हामी यहाँ भात पकाउँदै पकाउँदै यहाँ के पो खाँदैछौँ? अलैँची खाँदैछौँ है। छोरी पनि खाँदै हुनुहुन्छ। यो अलैँचीको पोटी, घरको अलैँची चाहिँ हामीले बेचिसक्यौँ, सबै अलैँची बेचिसक्यौँ। यो चाहिँ यसो खाइदिएको होइन त छोरी? यो भात यहाँ पाक्दैछ।
खोइ मकै त ओसिन्छ कि क्या हौ।
अलैँची ल्यायो खै? ल गाइस, यहाँ निस्मा चाहिँ चट्टसँगले यो गर्दैछ। मकै छोडाएको थियो हिजो, सबै उ भएछ। के पो भएछ?
सुकाइदिनुपर्छ, दुलो परेछ ढोक्रो।
ढोक्रो ठुलो भएछ, मुसे दलेर।
कता
आमामा, झन् कालै बनायो अरे क्या।
ल।
ल गाइस, यहाँनिर बाहिर चाहिँ मकै सुकाउनु लागेको छ निस्माले।
देख्न सक्नुहुन्छ। तर मकै जब निकालेको घामै मर्यो।
यतिको ओसेको छ, पिस्दैन होला मिलमा भनेको।
छोरी चाहिँ उपर हो।
बारो।
ल गाइज, खाना पाक्यो त अब हामी काठमारतिर लाग्छौँ। गाइज, निस्माले कुखुरा चाहिँ अघि छोडिदिइसकेको छ, अनि फेरि कुखुरा खोज्नु गएको छ। छोरी पनि जानुहुने? नजानु तपाईँ, यहाँ आउनु यहाँ। आइ उँधो त सर्प आएको छ अरे, ठुलो अधिकार सर्प आएको छ अरे छिटो यता हट घोच्छ अहिले, जाउँ लिनु।
ल।
ल है हेर न यहाँ निस्मा कुखुरा खोज्न आएको अरे, कता गएछ?
खोइ कता गइसकेको।
यता हाम्रो बारीमा चाहिँ गन्टुके फर्सी मात्रै छ, कुभिन्डो फर्सी र करेला चाहिँ हाम्रो महल गाइज। त्यो दाइले जोत्दै हुनुहुन्छ।
यहाँ हेर्छु हामीले बनाउनु पर्यो। आउँछ नि, कस्तो मजा हुन्छ नि।
ए गर्ने। ल गाइज, कुखुरा आयो पर कुखुरा। छोरी छेक्कार हान्दैछ, छोरीले पक्रिने अरे। हो छोरी छेक्कार हान्दैछ कि छेक्कार। त्यहाँ चाहिँ सिकार चाहिँ सिकार यहाँ छ।
यतापट्टिबाट आउनु, म त गएँ ल।
छेक्कार हान्नु त छेक्कारा। छोरी हेर्नु न त्यहाँनिर त्यत्रो लट्ठीमा चिची पापा खाउँला। ओइ छोरी छेक्कार हान है, छेक्कार छेक्कार छेक्कार। ओ भयो गयो। हजुर सिकारीहरू हेर्न गाइज, निस्मा सिकारी। गयो गयो गयो, खेदा खेदा। हजुर कता गयो? ल्याउ न। यो चाहिँ यहाँ आयो है गाइज, यो चाहिँ होइन अर्कै छ सिकारी चाहिँ। कता खेदा खेदा। ल गाइज हामी खेद्दैछौँ कुखुरो। ए यहाँ रहेछ। पक्रे छोरी, छोरी। कोही त छोरीले पक्रेको नि। यता करेला गाडीमा गयो। ओह ल हेर न निस्मा फेरि। झर न।
ल भित्र पस्यो गाइस। ल जाउँ, भित्रै हो क्या लग्ने। ल गाइस, ले यो सिकार यता अनिसले पक्रियो च्याप्पै।
कता जानु
सिकार लुगेको छ गाइस उपर, स्याल पस्दैछ ठुलो।
नकर न।
ल निकालिदियो है त गाइस। ओए ओए ल पक्रियो नि, उचाल त कत्रो छ, 2 केजी छ।
1 केजी जति चाहिँ
ल पक्रिनु गाइस, बल्ल बल्ल। ल गाइस चट्टसँगले हानिसक्यो है त। यो चाहिँ एकदम पिउरा जस्तो देख्यो है। पिउरा भने चाहिँ जङ्गलमा पाउँछ, कालिजभन्दा अलिकति सानो हुन्छ। त्यो चाहिँ राजाको खान्की पनि भन्छ भन्न चाहिँ, तर मैले चाहिँ खाएको छैन होइन। त्यो चाहिँ हामी त्यो जङ्गलतिर हिँड्दाखेरि देखिन्छ त्यो पिउरा भन्ने जन्तु। अनि त्यो यसलाई अब फर्स्टमा हामी पखेटा उखाल्नुपर्छ यसको, यसरी पोलिदिनु भएको
हात पोल्छ।
हात पोल्छ है छोरी, चट्ट पारेर। हाम्रो त गाउँघरमा छोडिदेऊ ल, ढुङ्गाको चुलो छ, भागेको डरमा न निधार त ठुलो छ भन्ने गीत सुन्नु भएको छ गाइस। हाम्रो त यो सुरुवाल बाहिर लगेर कुकुरलाई दियो। ए हात पोल्छ है छोरी, तातो छ। क्यामेराम्यान जल्दी फोकस गर। ल गाइस, यो चाहिँ मसन हो, मसब भन्छ एउटा। यो चाहिँ हामी सब्जीमा हालेर खाने गर्छौँ। यो कुखुराको भुत्लाको चाहिँ त। अनि किन खान्छ भन्ने पनि थियो। यसले चाहिँ सब्जीलाई टेस्ट बनाउँछ अनि यसबाट रोग पनि आउँदैन क्या, रोग पनि हुँदैन। यो सबै डढेर खरानी भएको हुन्छ नि त, अनि रोग पनि आउँदैन भन्ने चाहिँ हो। अब रोग आजसम्म आएको पनि छैन होइन। र अनि लोकल कुखुराको मात्रै खान्छ यो चाहिँ विशेष। अनि अब एउटा यसमा चाहिँ के बनाउँदा भने के भने यो एउटा के भन्छ कुखुराको
मस ऊ तिते
तिते बनाउँदाखेरि चाहिँ चट्ट यो अनि खुट्टाको पखेटाको अनि भातमा घोलेर चट्ट बनायो भने दामी हुन्छ हो। त्योमा विशेष हाल्छ यो, त्यही हो। अनि यो चाहिँ जिउ दुखेको एउटा निको हुन्छ भन्ने छ। अनि अर्को चाहिँ त्यही हो, तितेमा हालिन्छ अनि सब्जी पनि मिठो बनाउँछ है त, होइन त छोरी? पोल्नु ल
नानु नगर्नु न, बाबाले गर्सिन्छ।
छोरी, उता बस्नु, पिरामा बसेर गर्नु। खै त अलिकति हो, यहाँ यहाँ पिरा पिरा
यतापट्टि आउनु त छोरी।
जताततै नछिर्नु न। ए यस्तो यी खुट्टाको गर्ने हो।
ल गाइस, हाम्रो बुढोले चाहिँ कुखुरा पनि चट्टसँगले बनाइसक्नुभयो, पर देख्न सक्नुहुन्छ।
ल कुखुरा स्पेसल भयो है त, देख्न सक्नुहुन्छ। अनि यहाँ मौसम चाहिँ यति छ अलिकति निस्माले के लगाएको मौसम।
हजुर
लगाए चट्टसँगले काट्नु थाल्यो है त मासु चाहिँ।
मामा। ल ल
मासु काट्न थाले। ए कता कता काटिन्छ थियो हो। मासु काट्दा चाहिँ यो तरिकाको हुन्छ। फोकस गरौँ। पानी हालिहाल्नु भयो।
हुन्छ। नानु।
ल गाइज, मासु काटिसक्यो। अब चट्टसँगले पकाउँछौँ है त हामी। निस्माले कराई बसाउँदैछ। छोरी यता खुट्टा खाँदै हुनुहुन्छ, यता हेर्नु कसरी खाँदै हुनुहुन्छ। हाम्रो यो सिलौटा, नुन, भुटुन, मासु अनि यता मसलाहरू
प्याज।
त्यो प्याज काट्दैछ निस्माले।
आमामा दाँत दह्रो रहेछ मेरो भन्दा सानीको त।
हो।
कडक कडक गरेको।
दाँत त दह्रो है छोरीको। वाउ, दह्रो रहेछ। कटेटा कटेटा पार्छ त, सबै काटेर प्याज।
हुन्छ। हुन्छ। यत्रै। किन भने
किन होला सेन्त्याराममा पानी मिसाउने, त्यही सेन्त्याराम पिउँदाखेरि बुढिया रिसाउने। I love you सेन्त्याराम। आमा छोरी मुख तानी।
हाँसुले गरिरहेको थियो क्या र।
I love you.
कराई त तिन्जेल। हजुर।
लगाइ चाहिँ हामी यहाँ जिरा पिस्छौँ है त, मजाले 32वटा कडुङ भाँच्दैछौँ जिरा र धनियाँको
10वटा।
मैदा बनाउनु।
हेरौँ पिल्दै हाल्दै। ए कुखुरा हो। कुखुराउँदो। जल म त कराउनै भाँच्नु सक्दिनँ रहेछु।
कुखुरालाई नदिनु छोरी, त्यही खान्छ हौ, त्यही खान्छ हौ।
गोरुले हान्छ के?
न्युन
आगोले राखेर।
पिल्छेछ है।
हजुर, यहाँ छ मासु, एकछिन म पकाउँछु।
घाम लाग्यो घमाइलो बढिहाल्ने।
हस्,
ल गाइज, हाम्रो मसला रेडी भएछ। सरी तेल मसलाहरू हाल्दैछौँ। बेसार हो अझै हाल, पहेँलो बनाउनु पऱ्यो क्या। अब के गर्नु है, धरानी बेसार हाल्नु पऱ्यो।
अलिक
ल मासु हाल्यो अब। ए भाग पड्किन्छ बम। मोहनी माया लगाऊ कि कडा हुन्छ नि त, घाम लागेको छ।
हुँदैन।
1 केजी मासु छ गाइस, 3 केजी हामी पानी हाल्छौँ होइन। ल चल्यो। ल गाइस, मसला हाम्रो रेडी चाहिँ भएको छैन रहेछ, प्याज हाल्नु बाँकी। गाइस अब हामी अल टोटल मसला हाल्ने बेला भयो है त।
ए दिनु
यता यता मासु खाने। ल ल ल ल, यो चाहिँ हामीले जिरा धनियाँ पिसेको मसला हाल्यौँ। प्याज हाल्नु बाँकी नै छ हाम्रो गाइस। अनि यो सब्जी मसला
दुईटाहरू
यसरी हाल्छौँ हामी मसलाहरू। यो प्याज अब हामी चलाङ्गे है त, कस्तो हुन्छ हेरौँ।
प्याज हालिदिउँ। प्याज प्याज
रस। ल गाइस, अब हाम्रो मसला सक्यो है त।
छोडिदिनु ल।
अजिना पनि हाल्नु अरे छोरीको आदेशमा। ल हाल्यौँ अजिना थोरै।
सकिएको ल अब।
ल हालिदेऊ न फोन। हाम्रो मासु चाहिँ पाकिसक्यो, अब हामी रस हालिदिन्छौँ है त।
रस
नानु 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 नानु
एकछिन पक्नु न।
नानु। ल गाइस, झोल त थोरै हो, यो चाहिँ हाम्रो लागि थोरै नै हो यति झोल चाहिँ। ल गाइस, अब छोरीको कपडा फेरिदिन्छौँ हामी चट्ट पारेर। त्यो हुनुम्लिन्छ, लापाहरू आमाहरू नानाहरू पनि आइपुग्नुहुन्छ होला। ल लुगा झिकिहाल्नु छोरी।
ल गाइस, हाम्रो चाहिँ तरकारी पनि यसरी भुक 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 उम्लिँदैछ, देख्न सक्नुहुन्छ। रस चाहिँ हामीले टन्नै लगाएको छौँ। मासु यसरी छुल्किँदैछ गाइस, सननन पारेर उम्लिँदैछ।
ल गाइस, आमाहरू आइसक्नु भयो है त अहिले। अनि जत्तोसँगले खाना सब्जी तरकारीहरू सबै पकाइसक्यौँ। अनि यसो आमाहरू आएको उपलक्ष्यमा यसो प्र्याङ्क भिडियो गरेको थियौँ। प्र्याङ्क भिडियो चाहिँ निस्माको च्यानलमा आएको छ, प्लिज सब्सक्राइब सेयर हेर्नु होला एकचोटि कस्तो लाग्छ है। यसो पहिलोचोटि प्र्याङ्क गरेको हामी चाहिँ बुढाबुढी भएर, बुढीले आइडिया दिएर। ल सबैजना आइसक्नु भएको छ, भान्जा भान्जी। ए छोरी पानी नखेलाउनु न अहिले, होइन नि त, पर धारा जानुपर्छ ल। उता हिँड्नु, ऊ माकुरा अरे जानु त। ल त्यही हो, आपा आमाहरू आइसक्नु भएको छ। आज पनि हामी बाहिरै खान्छौँ किनभने भित्र सबैजना अटिँदैन, त्यही भएर यहाँ चट्टसँगले गुन्दियो छाउने अनि झ्याप्प बसेर खाने। अनि यता मेरो कान्छी बहिनी, हामीले प्र्याङ्क गरेको थियौँ गाइस। प्र्याङ्क चाहिँ यसो ओए ओए ओए
ए जुत्ता जुत्ता। ओइ यिनीहरूको काम छैन के?
भान्जा
यसले मलाई आज निकैचोटि भएछ झनै ढुङ्गाले आँखा फुटाइदियो।
यहीँ हुन्छ, त्यही माथि भइहाल्छ नि, माथि नै राख न
कता दियो? ए मिलु छोरा छोरा
औती। ल फलाकहरू निकाल बहिनी।
म पाहुना हो।
हजुर भयो।
ल बोजूलाई लग्नु छोरी,
अब हात धोएर बस्नु न एकचोटि।
सबै हात धोएर बस्नु त।
मिलु
ल हात धुनु नाना,
अब खुट्टामा जुगाल खायो क्या।
ल हात धुनु सबैले बाहिर है, एकैचोटि हात धुौँ है सबै। के गर्नु हुने भान्जा? ए ल बस्नु नि त चट्टसँगले। गाइस आज हाम्रो यही छ, यी यस्तै छ तरिकाहरू।
खोइ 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 कहाँ छ?
मिल्यो यता आउ न।
ओए कता? ल गाइस अब यहाँ हामी खाना पस्किन्छौँ।
होइन ल म लान्छु नि है।
ल ल बस्नु न, हुन्छ।
उता राख्नु
त्यहाँ
बस अरे के यता राखिदिनु न दिदीलाई।
भाइ र झगडा हेर्नु न, झगडा बच्चा बच्चीको।
फुपूको छेउमा।
आफ्नो आफ्नो ठाउँमा बस्ने है, आफ्नो आफ्नो ठाउँमा।
अब माम ल्याइदिनु हुन्छ।
हाम्रो छोरीलाई पनि बोटुकोमै हाल।
मसँग बस्ने, मसँग बस्ने।
त्यो कसलाई?
भान्जीलाई
ए ल गाइस यसरी पस्किँदैछौँ है त हामी चाहिँ तरकारी।
यहाँ बस्ने, यहाँ मिल्नु।
पुस्दै खुट्टा मुनि पुस्दै गर्नु न।
ल गाइस झ्याप्पसँगले हामीले पस्किसक्यौँ है त, देख्न सक्नुहुन्छ।
दराम दराम जामलाई
ल
नमस्ते मामा भन।
आपा एउटा हातले
जो नप्पा हेर्नु न, यहाँनिर दुईटा नौलो नौलो बाख्राको पाठीहरू।
के एकछिन पक्न, तँलाई पनि दिन्छु। नाना यतिमा
मैले त उमा बट्कामा खानु।
बुङ्ला बटुकोमा तर यसमा हान्नु न।
धर
एकछिन पाक्नु ल, म ल्याइहाल्छु।
ओइ
सबै कहाँ
आबै
नक्कल पार्नु।
आबै
बिक्की अहिले तँलाई भन्नु यहाँ।
सानो भान्जालाई मैले पिटिक्क ल्याइदिएको छु। एकछिन पक्नै छोरी। सानो मान्छेलाई
नमस्ते देख्यो भान्जी कति सरसफाइ ज्ञानी हुनुहुन्छ।
चम्ची ल्याउ बुनीलाई। म
इमाम पनि खानुहोस्।
म घुमेर आउँछु।
म बुढी कस्तो
तिमीलाई यहाँ दिउँ न त, ऊ तान्दैछ।
तपाईँलाई त्यही खानु छोरी, म तपाईँलाई चम्ची ल्याइदिन्छु।
बुढी कस्तो ज्ञानी छ हेरेर
आज मैले दाल त पकाइनँ।
दाल खाइसक्यो।
मलाई चाहिन्छ।
मासु देखिसक्यो दाल।
नमस्ते। ए कता राखिदिनु नि तपाईँबाट यी चम्ची।
पर्छ पर्दैन।
कस्तो छ भान्जी, मिठो छ?
छोराहरूलाई खाऊ भन्दैछ।
हेर त यहाँ भान्जीले कसरी खाँदैछ, तिमी पनि त्यसरी नै खाऊ, गम कि गम।
मिठो छ मामा भन न।
त्यहाँ
के भयो मिल्यो? ए ल खानुहोस् ल। हजुर
भान्जा खोर्सानी खाम नाना
नानी खा, मान्छे खाएको नि।
तपाईँ तिमी
भयो भन्नु न, म नखाने भन्नु न। यो खानुहोस् ल।
ल लिम लिम लिम
मिठो
लापा खानु नि, साइलीले खुवाइदिन्छ।
ल ए
म खुवाइदिन्छु।
हामी त खानु थाल्यौँ है खाना।
यो खानु थाल्यौँ खानु।
खाऊ आफै खान्छ हाम्रो नानी।
अब बिक्रीलाई दिनुपर्छ अहिले।
कसले छिटो खाने बुनुसँग?
ल
कसले छिटो खाने है, के कस्तो भयो नुनहरू?
खानु है, कसले छिटो खाने ल
छिटो खाऊ, छिटो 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 खाऊ, मिलु छिटो खाऊ है।
खानुहोस् ल। त्यो चाहिँ यहाँ यहाँ छ, यहाँ यता।
बहिनीभन्दा बलि डर हुनुपर्छ है।
के भो अनि घरमा खाएर आएको।
बुढो ए बुढो आमालाई बुढो भन्दै।
हाँसेको।
आमा
ल
ला ल बुढो यहाँ राखेको
भान्जालाई
लगायत छोरीले चाहिँ भात घोप्टाइसक्नुभयो।
खान्छु न।
पखाला म ल्याइदिएर आइहाल्छु।
बिक्री
अहिले बिक्कीलाई दिनुपर्छ।
मासु नखाऊ है भुटको।
हो त, बिक्रीले खान्छ अहिले, त्यो काका चाहिँ खाऊ न।
अहिले म ल्याइदिएर आउँछु।
हजुर
हेर त्यो बुनुले कसरी खाँदैछ, तिमी त्यसरी खान्छौ? हेर नि डनहरू।
उसले हान्नु खोजेछ।
आमा गर्नुहोस् आमा।
ए छोरी
गोली हो, गोली फालेको हो।
त्यसो गर्नु हुँदैन, ज्ञानी भएर खानुपर्छ कि।
म खान्छु ल।
यता फिर्केर खाऊ यता, त्यसले फेरि घोप्टाउँछ, कसरी राखिदिने?
उता पल्टिने हो फेरि।
यहाँ म समाइदिइरहेको छु है एकछिन।
बैला पिराटेको भन्छ नि बाबु त्यो चाहिँ। मिठो छ छोरी, लु खानुहोस् छिटो।
बुनुले त कम्ती
कस्तो छ?
मिठो भन्नु न।
मिठो।
कोट गर्दिनँ नाना।
ओहो साथी, यो चाहिँ भान्जीको साथी बनेको है गाइज।
के मजाले हो भने यस्तो खाउले तिमी पनि
मिठो
गुड, स्याबास।
माम खाइसकेर होस्।
खाना पनि नानीहरूलाई ज्वरो भयो क्या र नि, आमालाई पनि ज्वरो भयो क्या र।
भएको छैन,
कस्तो छ नुनहरू, के भयो कसो भयो?
देशी लगाएको भात,
एकदम दामी छ,
देशी लगाएको भात। पर बस्न बिक्की चाहिँ
नि खानुहोस्।
दुई सिठी लगाएको भात कस्तो छ?
मिठो छ।
पिलित पालत त भएन।
डर होला नि, डरेर यता आपा पनि
बुसीमा भएको होला, बुसीमै मिठो हुन्छ।
अब त्यस्तो नगर्नु, माम नि खानु। कसले लिएर खाने दाजु दिदी बहिनीले? हेर नि आँखाहरू पनि गाउँदैछ।
खानु त छन्
कस्तो छ भान्जी, कस्तो छ?
खानु हो ल
मिठो भन्नु न।
खाँदै गर ल, म आएर म खानु अहिले बोकेर आउँछु।
मिठो? कस्तो छ नानालाई?
मिठो छ,
ओइ हेर ल,
मिठो भएन होला नि, मिठै भन्नु पर्यो।
मिठै छ।
मैले भाँडै लिएर आएँ, मेरो घरमा भाँडा थोर्छ मिठो।
भान्जा कस्तो छ? अबै ल भान्जालाई खाना हो हो।
के पकाउँछ
बुढीलाई कस्तो छ?
कुनो
नमिठो रहेछ।
पानी देऊ शान्ति
आमा
अड्काए के।
पानी एकछिनै।
आपा
एकदम दामी छ।
यहाँ भान्जा भात अघि सकेको भान्जाको भात
ए म ल्याउँदैछु क्या यहाँ सोल्टी, यहाँ तिमीलाई पानी रहेछ पहिले।
सोल्टी दिनु हो फेरि बुढीले, के गर्नु र?
ल भान्जा कति काँक्रा त पहिला गयो हौ। माइजूले भाँडै बोकेर आउनु भएको
हेर्नुहोस् है गाइज, कस्तो दामी भ्यू देखिरहेछ आज।
आमा मलाई त भयो भयो
उतापट्टि सबैजना खाँदै हुनुहुन्छ। उता हेर्नु न खुल्ला आकाश, हरियाली वन जङ्गल,
सबै भयो।
भयो रे।
डाँडापाखा, हाम्रो महल।
ठिकै छ।
अहिले माइजू भन्नु क्या भन्ने कुरा थाहा छैन।
मान्ने खानु न फेरि।
भान्जालाई मासु मन पऱ्यो भने झोल हो भान्जालाई।
यो लगाइदिनु भयो। बोतलबाट लिएर आउँदैछ कन्टी।
यी त मलाई नहालिदिनु न भयो। पुटु राखेको।
भनी भनी हातले तानेर खप्पै लाउँ है। हामी बुढाबुढी झट्ट बसेर खानु लागेको छौँ, सबैलाई खुवाइ पिलाइ गरेर। अब यो हामीसँग छ कुखुराको अर्ग्यानिक सुप, यसलाई चाहिँ होइन ढिँडोसँग खाने खालको भएको छ, यताबाट गर्नु पऱ्यो
दुई डल्ला दुईटा डल्ला
अनि एक सुरुप खानु पऱ्यो।
के पो खोर्सानी होइन,
बुढी हेरेको हेरेको भयो, दुईवटा खोर्सानी यहाँ फेरि तिमीले खाने।
एकछिन हुन्छ त भनेर खाइ ल।
काँक्रा झन्डै सर्के। यहाँ छ टाउको, एकदमै टेस्टी बनेछ। हाम्रो परिवारहरूलाई कस्तो लाग्यो, हाम्रो क्यामराम्यानलाई कस्तो लाग्यो?
एकदम
नमिठो
मिठो।
कस्तो गर्नुभएको होला?
यस्तो
म चाहिँ साइलो भाजीको खै तरकारी भन्नु लागिरहेको थिएँ कि भरे एकै ठाउँ रहेछ।
ए हो।
जुठाने माया बस्छ अरे होइन।
बुढीले काँक्रै खानु बिर्सिछ हो।
ल खाएर टोकेको होइन, मुसाले खाएको थियो कि यो कतिखेर?
चाहिँ हाम्रो हड्डी हड्डी हुन्छ,
अघि अघि त्यो कराक कराक पारे मुसा त साइला भयो क्या।
फेरि भागमा कस्तो त्यही परेको त हौ। खाना खाइसक्यो अनि सबैजना त्यहाँनिर गफ गर्दै बसिराख्नु भएको छ। नाना चाहिँ चुङ्गी बनाउँदै हुनुहुँदो रहेछ। ल बहिनी भान्जी हाम्रो छोरी भन्दा नाना वेट होला होइन, तिनजना भन्दा
जुत्ने हो फेरि।
म त कति केजी? 38 केजी छु।
38 ठुक्क।
कस्तो छ हौ?
नाना
म अन्ठाउन्न।
अहिले 57 होला होइन भान्जी?
जुधेर केही नभए
हाम्रो भान्जी 9 केजी हो नि त।
मिल्नु न
जाऊ जुध्नु जाऊ केटाकेटीहरू
आमा 40 केजी,
बुझ्न।
खोइ कति केजी छ? 30 केजी छ।
आपा त जोखिएको छैन होला।
37।
37 कहिले जोखेको? बहिनी भन्दा 1 केजी त
दिएन बुझ्नु।
तिमीलाई पनि बनाइदिइहालेँ।
बनाउनु
बनाइदेऊ त। जुत्ने हो दुईजना।
जुध्नु
लबन खै के लबन?
झगडा गर्नु खोज्दैछ।
हातमा लाग्छ।
ल त यो गाइज आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
जुत्ताहरू दुईजना जुत्नु त।
अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा छुट्यौँ, बाई बाई। सबैले बाई बाई गरिदिन्छ।
बाई बाई।
ल bye bye, bye bye guys, bye bye.
बनाइदिएको।
ए हस् हस्, ल ल ल
यहाँ त बाई बाई गर्दैछ। बाई गरिदिनु छोरी, गरिदिनु न,
छोरीको तर्फबाट खोइ हाम्रो छोरी चाहिँ।
नमस्ते गर्नु।
छोरी त
ओ
बाख्रा सुर्को जुध्नुलाई।
ल बाई बाई गाइज।